ल दिदीबहिनीहरू, आज चाहिँ धेरै दिन पछाडि म हजुरहरूलाई एर्पोट लुक लिएर आउँदैछु, आएको छु, आउँदैछु होइन, आइ नै सकेँ अहिले। म चाहिँ आज मेकअप ट्युटोरियल, अब कस्तो इम्प्रुभ भयो त माइलीको, 2-4 महिना उता त एकदमै पोर थियो, अहिले त पुरा मार्केटिङ म्यानेजर भएको छु। यसको कस्तो छ त भनेर तपाईँहरूले मेरो इम्प्रुभ हेर्न सक्नुहुनेछ। म अब लगाउँछु, अब के के लगाउँछु त हेर्नु न, अब कतिको जानेको छु मैले, दिमागमा घुस्दैन त, गजिनी छु, घुस्दैन, केही गरी घुस्दैन। म पहिला मेकअपका सामान निकाल्छु कि अनि तपाईँहरूलाई म लगाएर देखाउँछु। ल ल, हो यति नै हो मेकअपको सामान चाहिँ। फेरि लुगा देखेर तपाईँहरू सेन्टी प्लान्ट हुनु होला नि। यो भनेको एर्पोट लुक हो, मेरो एर्पोट लुक। पर्खिनु है एकै मिनट है, यहाँ आमाले के भन्नुहुँदैछ, आमा यहाँ बसिराख्नु भएको छ नि त थोरै। ल अब चाहिँ सुरु गरौँ न त होइन, प्राइमरबाट सुरु गरौँ। अब जसो जसो जान्दछु त्यसै त्यसै गर्छु। म काठमाडौँ हिँड्न आँटेको एर्पोट लुक हो, ममता म्याम आउनु हुँदैछ। आमा भाँडा नबजाइकन मलाई मुन्टा र भात पस्किदिनु होला कृपया। आमाले अब कस्तो मिठो पारेर पस्किदिनुहुन्छ, आमाको हातको त चुम्बेश्वरी छ, लाजवाब छ। के गर्नु दिदीबहिनीहरू, अब रिसाएर भएको छैन त, बाजेर हुँदैन माइली, काम गर, वर्क is work भन्नुभएको छ, त्यही भएर तपाईँहरूको कुरा म मान्छु, म मान्छु। त्यस पछाडि जाउँ हामी फाउन्डेसन। ला के भयो? Hello, good morning ma'am. ए हुन्छ हुन्छ, म क्रिम पाउडर लाउँदैछु। हस् म्याम, हस् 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 म्याम, हस् हस् हस्। ममता म्यामले कल गर्नुभएको, सर आउनुहुँदैछ अरे, ममता म्यामहरू लिनलाई छिटो रेडी भएर बस्नु, चरचिट्टै बनाएर एर्पोट लुक दिनुपर्छ भन्नुभएको छ। भन्नुहुन्न हौ त्यस्तो त म्यामले त, मै बरु कसो न कसो म्याम लु न कसो न कसरी बनाऊँ न भन्छु। ओइ भिडियो लामो हुन्छ, केही टेन्सन नलिनु ल, कि एकछिन ल कटाउनु। हेर्नु न यहाँनिर धेर सेती भए पछाडि त नि दिदीबहिनीहरू फाउन्डेसन पनि भुतालेको कुखुरा जस्तै हुन्छ त हौ। आउन आँटिसक्नुभयो, 8 बजेको फ्लाइट छ, के गर्नु अहिले आउटफिट पनि चेक गर्छु ओटिटी। टेन्सन नलिनु न माइली छे त, तपाईँहरूलाई फ्रीको इन्टरटेन गराउने, के दुनियाँको कुरा सुनेर बस्नु हौ छ्या नि। यो परेलो कोर्न चाहिँ मलाई टेन्सन लाग्छ, किनभने नि परेलो उखाल्दिनँ नि त, छोराको व्रतबन्धमा उखालेको थिएँ, छोरीको गुनिसोलोमा उखालेको थिएँ, that's it, त्यहाँदेखि उखालेको पनि छुइनँ। सो what to do होइन। आमा बिहोस हुन आँट्नुभयो साइडबाट हेरेर मेरो कुरा सुनेर।
कुर्सीमा त पाउडर रहेछ।
नभए फेरि बिच बिचमा नसोध्नु, कुर्सी धमिरोले खायो अरे। ल this one भइहाल्यो। यो भनेको एकदमै मेरो यो परेलो कोर्ने मेसिन हो। के गर्नु दिदीबहिनीहरू, जति नै जे नै भए पनि नि आफूलाई फेरि त्यो लागेको बानी के अचेल त यतिको त म त धेरै जान्ने, धेरै इम्प्रुभ पो भएको त मेरो यो मेकअप ट्युटोरियलमा त, माइनस पो थियो त, माइनस। अब पाउडर छैन के यत्रो गर्नु, त्यो सबनमले त ल्याइदिएकी थिए, कहाँ पुग्यो त्यो पाउडर। दिदीको उत्पात माया गर्थे, अब यहाँ माया गरी भनेर मरिहाल्छन् फेरि डढेर, के गर्नु नि, यहाँ त चुम्मा चाटी गर्ने पनि बेला छैन हौ। यसलाई भन्छ ग्लोस, गालामा लाउने यसको। अलिक धेर लगायो भने त फेरि यो त बाँदरको के जाति जस्तै हुन्छ होला। ऊ के गर्नु के गर्नु। ए होइन, मेरो बुरुस थियो त, यो बुरुस दिएको चाहिँ के काम हौ, यस्तै त होला नि, यो बुरुसको चाहिँ के काम हौ। राम्रै जहिले त्यही पस्कर हो कि फस्कर हो, यसको के अरे नाम, स्पोन्सर, यसको केही न केही त हो नि। ममता म्यामले मेरो मेकअप देखेर wow my ma'am you are so pretty, you are so looking gorgeous भन्नुहुन्छ होला है, gorgeous, yes I am very pretty भनिदिन्छु म पनि। अङ्ग्रेजी के कम छु म, 10मा 3 चोटि ह्याट्रिक गरेको मान्छे भनेको मतलब नेपालीमा 3 चोटि फेल भएर 11 र 12 15 क्लास पढेको मान्छेसँग कसैले सक्छ? सक्छ? सक्दैन त। आया घोचो। अब के रह्यो बाँकी? मस्करो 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 मस्करो, छिटो छिटो गर्छु, छिटो छिटो। लिपस्टिक लाउँछु। ए भात ए नला भन्नु हुँदैछ आमाले, भात खाएर लाउँछु। दिदीबहिनीहरू हामी अब मटन एन्ड मड्का विथ प्यारीमा आउँदैछौँ। तपाईँहरूलाई सरप्राइजमाथि सरप्राइज सरप्राइज छ, हजुरहरू पनि आउनु होला। आज र भोलि हामी प्यारीमा हुन्छौँ भने पर्सि र निकोर्सी हामी मटन एन्ड मड्कामा हुन्छौँ। के गर्नु दिदीबहिनीहरू, यहाँ कति त छोडेर जानु परेको छ यहाँ। आमालाई यहाँ ओराको ओराइ छु, यहाँ यसो र उसो भनेर छोराछोरी स्कुल पठाउनै पर्यो। अब के रह्यो बाँकी?
सो नेक्स्ट what? Lipstick अहिलेसम्म लाउनु भन्नुभयो, विशेष त लाउनै छ। अब ओटिटी मात्रै चेक गरेर तपाईँहरूलाई देखाउँछु। फुल मेकअप यति नै हो मेरो। यहाँभन्दा उता धेरै राम्री भयो भने पनि त्यो एयरपोर्टको ड्राइभरले फेरि प्लेन कुदाउने ड्राइभरले "Oh my gosh, who are you girl" भन्न बेर छैन। यहाँको दारासिंह जस्तो भयो कि क्या हो। ल अब लिपस्टिक लाएर चाहिँ म तपाईँहरूलाई आउटफिट चेक गराउँछु ल। भात खायो भने फेरि भुँडी फुल्ने हो कि आमा? आमा चम्ची दिनु न, चम्ची ल्याइदिनु त। के गर्नु अब, रिसाले त हुँदैन त। अब महारानी जस्तै बनाएर त यहाँ आमाले नै राख्नु भएको छ नि। आमा हजुर ल्याइछु त। अलिकति मुन्टाएर मात्रै भात खाएर जान्छु, भुँडी बढ्छ अहिले, डाइटिङ के गर्नु। अनि त्यही हो दिदीबहिनीहरू, अब लिपस्टिक बाँकी रह्यो, अरू के रह्यो? ए आमा, टप पनि छैन त मेरो। मेमा आउने बेला भइसक्यो। घिउ पर्दैन, दाल पनि खान्न, केही खान्न, के के के।
अलिकति दाल लगाइदिउँ दाल।
मोही त खाँदा हुन्छ। अँ आमा, मुन्टा पो दिन्छु। त्यो खुस्ला कसरी न कसरी फकाएर खुवाउनु है आमा।
पानी।
पानी बरु एक गिलास दिनु न, फ्रिजको चिसो नभए त नि आमा, फ्रिजमा मैले मोही ठिक्कै एक गिलास राखेको छु, दिनु त। कर्म गर्नुपर्छ, राम्रो फल पाइन्छ। कसैले सराप्दैमा म खरानी हुने होइन। एउटी उहाँ मर्न भडास लेखिराखेको छ, उहाँ आफ्नो क्याप्सनमा भडास पोखिराखेको छ।
मानेको त तिमीहरूको फोटो पो रहेछ।
यो ह्याप्पी बर्थडे टु युको हो नि त मेरो छोराको। यहाँ हेर्नु नि, म कति राम्रो थिएँ पहिला, कर्ली कपाल थियो, बनाएको थिएँ। भिडियो लामो भयो, तपाईँहरू पनि छाड्नुहुन्छ होला। म अहिले आउटफिट चेक गराउँछु। अहिले गएकोलाई दिदीबहिनी काठमाडौँमै भेटौँ ल।